In association with ISMA Media and Management, Inspiring Minds. www.tesroankha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा आज पनि यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म शिव अधिकारी। दर्शकवृन्द, हामीले कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत विभिन्न विकास र यससँग सम्बन्धित विभिन्न मुद्दाहरूमा हामीले छलफल, बहस र विभिन्न सामग्रीहरू यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, भर्खरै पर्यटन क्षेत्रको असाध्यै पुरानो संस्था Nepal Association of Tour and Travel Agents नाटाको निर्वाचन सम्पन्न भएको छ र यो 2016 देखि नयाँ कार्यकालका लागि नवनिर्वाचित अध्यक्ष सहित पुरै प्यानल एउटा समूहको प्यानलले जित हात पारेको छ। आज हामी त्यही प्यानलको नेतृत्व गर्नुभएका र नवनिर्वाचित अध्यक्ष मधुसूदन आचार्यज्यूसँग पर्यटन यो संस्था र यो संस्थामा उहाँ विगतमा पनि नेतृत्वदायी भूमिकामा रहेर काम गरिसक्नु भएको हुनाले उहाँको आगामी दिनमा भिजन के छ त, आज हामी यो विषयमा उहाँसँग छलफल गर्नेछौँ। सर्वप्रथम मधुसूदन आचार्यज्यूलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
यो नाटाको निर्वाचन असाध्यै ठुलो प्रतिस्पर्धा, तिनवटा समूहबीच प्रतिस्पर्धा भएर यहाँले नेतृत्व गर्नुभएको समूहको प्यानलै जित हात लागेको छ। सर्वप्रथम यो जितलाई सुनिश्चित बनाउने ती हातहरूलाई, ती नाटामा आबद्ध ती सदस्यहरूलाई के भन्नुहुन्छ अध्यक्ष?
यो जितभन्दा पनि सदस्य साथीहरूको विश्वास हो हाम्रो टिमप्रति। यो कार्य समितिमा जुन हामीले टिम बनायौँ, अब प्रस्तावित, त्यति बेला त प्रस्तावित उम्मेदवारका रूपमा होइन, पदाधिकारीका रूपमा, त्यो टिमलाई चाहिँ साथीहरूले एकदम राम्रो उच्च मूल्याङ्कन गरिदिनु भयो र जुन उहाँले आशा र भरोसामा विश्वास लिएर हामीलाई नेतृत्वमा स्थापित गर्नुभयो। सम्पूर्ण सदस्यहरूलाई म यो तपाईँको सञ्चार माध्यम मार्फत, यो कार्यक्रम मार्फत यो विश्वास दिलाउन चाहन्छु कि जुन समस्या अहिले हाम्रा व्यावसायिक साथीहरूले भोगिरहनु भएको छ र समग्र पर्यटन व्यवसायले नै अहिलेको यो द्वन्द्व के अरे भूकम्पपछि त्यसपछि यो अहिलेको अघोषित नाकाबन्दीबाट जुन पीडा पर्यटन क्षेत्रले चाहिँ भोगेको छ, त्यसमा चाहिँ हामी यो नाटाको पूर्ण कार्य समिति यथासम्भव हामी यसलाई चाहिँ अब पहिला त वातावरणमा त सुधार हुनु पर्यो, त्यो चाहिँ हाम्रो बसमा छैन र वातावरण सुधार भए पश्चात हामी यसलाई चाहिँ पुनः बिजनेस रिभाइभल भन्छौँ हामी अहिले, बिजनेस प्रमोसन होइन कि रिभाइभल। हामी 2014 को अन्त्यमा हामी जुन अवस्थामा थियौँ त्यही अवस्थामा फर्किने पहिला हाम्रो लक्ष्य छ र त्यसमा हामी पुग्छौँ भन्ने म सबै साथीहरूलाई विश्वास दिलाउन चाहन्छु।
तपाईँ अब एउटा टिमको मात्रै अध्यक्ष हुनु भएन, सम्पूर्ण नाटाकै अध्यक्ष हुनुभयो होइन?
हजुर
हिजोका दिनमा प्रतिस्पर्धा तपाईँसँग गर्नेहरू पनि तपाईँका सेवाग्राही हुन्, तपाईँका कलिग हुन्, तपाईँले त्यो समूहको पनि नेतृत्व गर्नु पर्ने अवस्था पनि छ होइन? हिजो तपाईँले चुनावका बेलामा जुन 24 बुँदे घोषणापत्र, म यो गर्छु, म त्यो गर्छु, हाम्रो टिम आयो भने अथवा म आएँ भने, हिजो मैले महासचिव हुँदाखेरि, हिजो उपाध्यक्ष हुँदाखेरि यो गर्नु पर्थ्यो, अब भोलिका दिनमा म यो पनि गर्छु है भनेर जुन यहाँले यहाँको टिमसहित प्रतिबद्धता आएको छ, ती प्रतिबद्धता पुरा गर्ने हुन त जितिसकेपछि विभिन्न बहानाहरू पनि हुन्छन्, जस्तो यो भएन, त्यो भएन, यो भएन, अब हामी रिजल्ट खोज्छौँ। ती अरू कुरा धेरै छन्, तपाईँका 24 मुद्दा, अर्को समूहको अरू मुद्दा, अर्को समूहको अरू मुद्दा, ती सबै पुरा गर्ने दायित्व तपाईँको काँधमा आएको छ।
हजुर,
अब ती पुरा हुनेमा सबै नाटाका चाहिँ सदस्यहरू आशावादी हुन सक्ने अवस्था छ।
पुरा छ। यसमा हाम्रो 24 बुँदे प्रतिबद्धता मात्रै होइन, हिजो मात्रै हामीले अफिसियली रूपमा कार्यभार ग्रहण गऱ्यौँ नाटामा गएर। त्यहाँ हामीले पहिला नै हामीले के प्रस्ताव राखेको छौँ भने अरू दुईवटै साथीहरूको समूहको पनि प्रतिबद्धता पत्र हेरौँ, त्यसलाई मर्ज गरौँ र मर्ज गरेपछि त्यसलाई चाहिँ सूचीकृत रूपमा उहाँहरूलाई पनि साथमै राखेर अब त्यो उहाँहरूले उठाएको मुद्दा हामीले नगर्ने भन्ने होइन, हामीले उठाएको त हामी गर्छौँ नि, उहाँहरूले उठाएकोलाई पनि सँगै क्रमिक रूपमा प्रायोरिटी रूपमा अब कुन चाहिँ जरुरी छ। अब सम्भवतः हामीले उठाएका मुद्दाभन्दा नि उहाँहरूको प्रतिबद्धताहरू चाहिँ बढी प्रभावकारी हिसाबले जानुपर्छ, त्यसलाई बरु हामी एक नम्बरमा राखेर पनि अगाडि बढ्छौँ। त्यसैले अघि यहाँले नै भनिसक्नु भएको छ, हिजोको जुन चुनावी माहौलमा एउटा चाहिँ हामी तीन समूहमा विभाजित थियौँ भने चुनाव पश्चात 17 तारिकको राति 1 बजेपछि फेरि हामी एक भइसकेका छौँ होइन। अब यो चाहिँ नीतिगत रूपमा एक भइसकेका छन्। अब व्यवहारिक रूपमा कसैप्रति केही अलिकति चुनावी मामला केही कसैलाई केही पर्न गएको छ भने म त्यसको पनि मैले उहाँहरूसँग भनिसकेको छु कि अब त्यसलाई बिर्सिएर हामी एउटा चाहिँ निस्वार्थ एउटा व्यावसायिक भएर होइन, सङ्घको लागि चाहिँ निस्वार्थ रूपमा हामीले सबै मिलेर काम गर्नुपर्छ भन्ने भनाइ राखिसकेका छौँ। र जति पनि प्रतिबद्धताहरू मेरो समूहबाट हामीले चाहिँ सदस्यहरूमा पुर्याएका थियौँ, त्यसमा सबैजसो चाहिँ एकदम त्यो पहिलादेखि कति समस्याहरू त निरन्तर रूपमा आइरहेका छन्, समाधान हुन सकेका छैन र कति चाहिँ अब अल्पकालीन रूपमा समाधान हुने पक्षमा छ।
तपाईँले उठाएका 24वटा मुद्दा र अरू मुद्दाहरू पनि छन्, अरू साथीहरूले उठाउनुभएका, तीमध्ये अहिले तत्कालै गरिहाल्नुपर्ने र आजै भोलि नै यो चाहिँ मेरो चाहिँ 1 2 3 पहिलो दोस्रो तेस्रो प्राथमिकता हो भन्ने त्यस्ता कुराहरू के छन् जुन नाटाका सदस्यहरूले तत्काल अनुभूत गराउनु कि नाटाको नयाँ नेतृत्वले काम गर्दैछ भन्ने के छन् त्यो तिनवटा योजना?
होइन, त्यसमा अब बुँदागत रूपमा भन्नुभन्दा पनि समग्रमै छ कतिपय कुराहरू, जस्तो कि अब आजै हामीले सुरु गऱ्यो भने पनि त्यसको कामको सम्पन्न र त्यसको प्रतिफल आउन 5-6 महिनामै लाग्न पनि सक्छ। जस्तो कि अब मुख्य हाम्रो नाटाको भूमिका भनेको पर्यटन प्रवर्धनमै हो होइन। जबसम्म पर्यटकहरूको आगमनमा एउटा वृद्धि हुँदैन र उल्लेखनीय एउटा चाहिँ सर्टेन नम्बरमा हामी पुग्दैनौँ तबसम्म हाम्रा यहाँ भएका लगानीहरूले सेवाको अवसर पाउँदैनन् र फेरि अस्वस्थ प्रतिस्पर्धा हुन्छ, त्यसबाट आएको व्यवसायमा पनि एकदमै कम रेटमा गर्नुपर्ने बाध्यता सबैमा हुन्छ, तानातान हुन्छ भनौँ न, कसले गर्ने भन्ने हुन्छ। त्यसैले एउटा निश्चित रूपमा जुन 10 लाखको हाराहारी, 10-12 लाख पर्यटकको हाराहारीको आगमनलाई लक्ष्य गरेर एउटा चाहिँ हाम्रो चाहिँ यहाँ सेवाका विभिन्न सेक्टरहरूले चाहिँ एउटा आफ्नो इन्भेस्टमेन्ट गरेर आफ्नो व्यवसायको इस्टाब्लिसमेन्ट गरिसकेको अवस्था छ। त्यस कारणले हाम्रो अहिले च्यालेन्ज भनेको हामी अहिलेको 12 लाख वर्ष वार्षिक 12 लाख पर्यटकको आगमनको नै हाम्रो मुख्य चुनौती हो। त्यसका लागि अब आजबाट हामीले प्रचार प्रसारको चाहिँ माहौल क्रिएट गरेर त्यसमा पार्टिसिपेट गर्नु पर्यो। त्यसपछि अब हाम्रो चाहिँ इन्टरनेसनल एजेन्सीहरूलाई नेपालप्रतिको फेरि विश्वसनीयता फेरि हामी जगाउनु पर्यो। यी सबै गर्दालाई केही समय लाग्छ होइन। यो त अब दीर्घकालीन भनौँ, अब दीर्घ भनेर चाहिँ वर्ष नाग्ने होइन, 5-6 महिनाको एजेन्डालाई पनि हामीले दीर्घकालीन रूपमा लान्छौँ। यो एउटा चाहिँ मुख्य कुरा हो भने अब यसमा त हामीले सुरु गरि नै सकेका छौँ। एउटा टोली फिटुरमा चाहिँ अब पहिलाकै कार्य समितिकै निरन्तरतामै हाम्रो जाने कार्यक्रम छ। अब हाम्रो 24 जना 22-24 जनाको एउटा टोली चाहिँ फिटुरमा प्रस्थान गरिसकेको छ 18 तारिक नै। त्यहाँ यसपालि अब उहाँहरू फर्केर आएपछि अहिले वर्तमान नेपालको पर्यटनमा आगमन सम्बन्धी के कस्ता प्रतिक्रियाहरू त्यहाँ अन्तर्राष्ट्रिय बजारमा छ, के उहाँहरूको के कस्तो चासो छ भन्ने कुरा हामी रिभ्यू गर्छौँ। त्यस पश्चात अर्को हप्ता हामी पर्यटन बोर्डको यो प्रवर्धन बजेट सम्बन्धमा हामी एउटा चाहिँ हामी 5वटा संस्था टान, हान, नाटा र सोटो र अर्को यो टेबान यिनीहरूसँग उहाँहरूसँग बसेर हामी प्रवर्धनमा हामी कसरी जाने र कुन मोडालिटीमा जाँदाखेरि हामी सबै 5वटै संस्था मिलेर अबको प्रवर्धन कसरी गर्ने भन्ने एउटा हामी योजनामा जान्छौँ। र बजेटको पनि सम्भवतः पर्यटन बोर्डको कुल बजेटको 70% बजेट चाहिँ प्रवर्धनमा खर्च गर्नुपर्छ भन्ने हाम्रो पहिलादेखि मान्यता हो र विगतमा त्यो भएको थिएन र अलिकति पर्यटन बोर्डमा अलिकति आर्थिक चलखेल सम्बन्धी कुरा आएको पनि त्यही कारणबाट हो। त्यसलाई हामी चाहिँ एउटा वितरणमुखी सिस्टमबाट हामी प्रमोसनल सिस्टममा चाहिँ पर्यटन बोर्डलाई चाहिँ बढी केन्द्रित गराउन हामी चाहन्छौँ।
नाटा मात्र होइन कि पर्यटन क्षेत्रमै नयाँ नाम होइन, मधुसूदन आचार्य नयाँ नाम होइन, एउटा स्थापित व्यक्तित्व हो र सँगसँगै नाटामा पनि योभन्दा अगाडि महासचिव, त्योभन्दा त्यसपछि उपाध्यक्ष रहेर व्यवस्थापकीय जिम्मेवारीमा पनि वहन गरिसकेका भएको हुनाले अब तपाईँको अझ बढी महत्त्व यति बेला नीतिगत चाहिँ व्यवस्था जुन यहाँले भन्नुभयो पर्यटन बोर्डसँगको, पर्यटन बोर्डमा नि नयाँ सिइओ आउनु भएको छ, त्यस्तै अरू त्यसका सम्बन्धित यी संस्थाहरूमा पनि नयाँ नेतृत्व आइसकेको छ, त्यसमा पनि अझ तपाईँहरूलाई काम गर्न सजिलो हुने खालका नेतृत्वहरू आइराखेका छन् होइन। भोलि चाहिँ तपाईँले जुन परिणाम दिन सक्नु, तपाईँले जतिसुकै प्रयत्न गर्नुहोस्, तर आखिरमा हामीले हेर्ने as a media person, as a तपाईँको भोटरहरू, हिजो तपाईँलाई जिताउने मान्छेहरू हेर्ने भनेको परिणाममा हो, रिजल्टमा हेर्ने हो। त्यो रिजल्ट चाहिँ तपाईँबाट आउन सक्छ भन्ने आशाले नै सायद तपाईँलाई निर्वाचित गरिएको हो। त्यो विश्वास चाहिँ दिलाउन सक्नुहुन्छ।
पक्कै, किन अब यसको सुरुवात मैले हिजोबाट पनि गरिसकेको छु। हिजो हामी एउटा नाथममा एउटा मिटिङमा थियौँ। अहिलेसम्म नाथमले विभिन्न खाले यो पर्यटन सम्बन्धी तालिम र अध्ययन विद्यार्थीहरू नयाँ न्यू जेनेरेसनलाई होटल म्यानेजमेन्ट र टुरिज्मको प्रोडक्ट उहाँले निकाल्नु नै भएको छ। ट्राभल र ट्रेकिङ सेक्टरमा प्रत्यक्ष सरोकार राख्ने टिकेटिङ टुर गाइड र ट्रेकिङ गाइडहरूको पनि उहाँहरूले तालिम दिँदै आउनु भएको छ। हिजो मात्रै हामीले एउटा नयाँ प्रस्ताव के राखेको छ भने अब मार्केटिङ अफिसरको पनि ट्रेनिङ नाथमले सञ्चालन गर्नुपर्छ भनेर हामीले राखेको थियौँ। उहाँहरूले त्यसलाई चाहिँ एक्सेप्ट गर्नुभएको छ। अब हामी एउटा करिकुलम डेभलप गरेर कस्तो मोडालिटीमा कति दिने तालिम गर्ने हो, किनभने अहिले बजारमा हेर्दाखेरि झन्डै हामी 500को हाराहारीमा छौँ सदस्यहरू। मलाई लाग्छ कमसेकम 100भन्दा बढी कम्पनी त कम्पनीमा काम गरेर केही योग्यता हासिल गरेर आफूलाई चाहिँ ग्रो गरेर अनि अन्टरप्रेनरसिपमा आउनु भएको छ। उहाँहरूले कुनै त्यस्तो फिजिकल तालिमहरू केही लिने अवसर पाउनु भएको छैन र सम्भवतः ब्याकग्राउन्ड पनि टुरिज्म म्यानेजमेन्ट ट्रेनिङमा अथवा इन्स्टिट्युसनबाट नआएको हुनसक्छ। काम गरेर काम त सिकियो, तर अन्टरप्रेनरसिप कसरी डेभलप गर्ने भन्ने तालिम त नभएको हुनाले हामीले त्यहीलाई फोकस गरेर अब भोलि त्यो हामी 500 कम्पनीको हरेक एउटा चाहिँ मार्केटिङ म्यानेजर या चाहिँ प्रमोसन म्यानेजर अथवा के जे हुन्छ एउटा म्यानेजर लेभलको मान्छेले पनि त्यो ट्रेनिङको लिने अवसर आउँछ। र त्यो लिँदाखेरि अब हाम्रो प्रतिस्पर्धा कोसँग हुन्छ त भन्नुहुन्छ, अब हाम्रो रिजनल कन्ट्रीहरू जुन छ, किन युरोपियन मार्केटमा उहाँहरू पनि जानुहुन्छ, हामी पनि जान्छौँ, रिजनमा हाम्रो कम्पिटिसन छँदैछ भनेपछि त्यहाँको मान्छेहरू हामीभन्दा केही न केही एजुकेटेड मानिन्छ कि अब उहाँहरूको स्कुलिङ, अब उहाँको ब्याकग्राउन्ड हेर्दाखेरि अब हाम्रो यहाँको व्यवसायले कम्पिटिसन कोसँग गर्नु पऱ्यो त भन्दाखेरि जुन अहिलेको न्यू जेनेरेसन, न्यू एन्टरप्रेनर जुन एउटा चाहिँ डेडिकेट भएर अध्ययन गरेरै म भोलि यो बिजनेसमा जान्छु भनेर आउनेसँग गर्नु पऱ्यो हुनाले हामीले चाहिँ हाम्रो चाहिँ यो चाहिँ ह्युमन रिसोर्स डेभलपमेन्टमा फोकस गरेका छौँ। जुन यहाँले अहिले भन्नुभयो तपाईँले भनेको आशा पुग्छ कि पुग्दैन भने यो सुरुवातै यही हो। मैले दुईवटा ट्रेनिङको हामीले डिक्लेयर गरिसकेको छौँ। एउटा आएर टिकेटिङ ट्रेनिङ, त्यो पनि त्यो नभइकन भोलि टिकेटिङ सम्बन्धी ज्ञानै प्राप्त गर्दा हुन त अहिले फेयरहरू सबै सिस्टमले दिन्छ, तर त्यो सिस्टमले त्यो फेर कसरी दियो त 2 + 2 4 कसरी भयो भन्ने कुराको त जुन टिकेटिङ अफिसर त्यो जुन सिस्टममा बसेर काम गर्नेलाई ज्ञान त चाहियो नि, सिस्टमले दिएर मात्रै भएन भनेर त्यस कारण त्यो हामी छिट्टै गराउँदैछौँ भने अर्को यो मार्केटिङको टुरको सेक्टरमा हामी दुईवटा तालिम हामीले तत्काल गराउँदैछौँ। र अर्को मेरो चुनावी अभियानमा र हामी त्योभन्दा पनि अगाडि हामीले महसुस गरेको के भने अहिलेको यो पर्यटन जगत हुन त सबै नै अगाडि आइसकेको छ, स्पेसली पर्यटन जगत एउटा स्मार्ट टुरिज्मको रूपमा आइसकेको छ। भनेको मतलब any product that we can buy and we can sell through the smart device, phone होला, ट्याब्लेट होला, पिसी होला, laptop, whatever it is. भनेको मतलब अहिले अनलाइन टु अनलाइन एउटा प्रोडक्ट खरिद बिक्री र पेमेन्टसम्मको पुगिसकेको छ भने हामी त्यसमा धेरै पछि छौँ। त्यसलाई एउटा त्यो स्किल डेभलपमेन्ट र त्यस्ता सफ्टवेयरहरू पनि डेभलप गरेर हाम्रो व्यवसायहरूलाई चाहिँ त्यो अहिले किनभने अब यो ब्रोसर पठाएर, सिडी पठाएर प्रोग्रामको बारेमा भनेर आउने व्यवसायीहरू त हाम्रो छँदैछन्, तर कतिले चाहिँ डाइरेक्ट अनलाइनमा किन्ने पनि सिस्टम छ। जस्तो होटलहरूमा त्यो लागू भइसकेको छ। होटलमा त किन विभिन्न इन्टरनेसनल पोर्टलहरू छ, होटलमा एक्सेस हुन्छ, डाइरेक्ट आफ्नो कार्ड दिन्छ, पेमेन्ट गर्छ, आउँछ। हाम्रो रोल पनि गई कति कति त्यसमा धेरै जसोमा खतम भइसकेको छ।
भनेको अहिले पनि जस्तो भनौँ न यो अरू ट्राभल एजेन्सिजहरूले चाहिँ वेबसाइटबाटै डिल गर्ने, वेबसाइटबाटै टिकट गर्ने, बुक गर्ने, त्यहाँबाटै पेमेन्ट गर्ने सुरु गरिसकेका छन् होइन।
प्याकेजसम्म पनि गरिसकेको छ।
त्यो भएपछि अब यता नाटाका व्यवसायीहरूलाई पनि अलिकति त्यो खालको चाहिँ सपोर्ट नाटाले गर्यो भने पक्कै पनि हुनसक्छ।
होइन, वेबसाइट त अहिले सबैको छ, सबै साथीहरूको छ, तर वेबसाइट छ, वेबसाइटबाट हामी त्यसलाई चाहिँ जुन प्रोडक्टको मेटेरियलाइज त्यहाँबाट गर्न सक्दैनौँ।
त्यो
उसले हेरेर इन्फर्मेसन लिन्छ, फेरि हाम्रो काम म्यानुअली गर्छौँ हामी।
पठाउने, बुकिङ गर्ने, अपरेसन त्यसको सञ्चालन गर्ने गतिविधिहरू सबै म्यानुअली गर्छौँ। सिस्टममा आइसकेको छैन कसैको पनि, सायद एकाध कसैको भए त मलाई जानकारी भएन, तर अधिकांश व्यवसायीहरू त्यसमा हुनुहुन्न। त्यसलाई हामी अब अपग्रेड गर्नेमा हामीहरू थर्ड फेजमा चाहिँ हामी त्यसमा पनि लाग्छौँ।
अब अध्यक्षज्यू, हामीले यहाँका प्रतिबद्धताका कुराहरू गऱ्यौँ, अरू कुराहरू गऱ्यौँ। जस्तो तपाईँ चाहिँ मैले फेरि पनि दोहोऱ्याएँ, योभन्दा अगाडि पनि नाटामा चाहिँ तपाईँ बसेर काम गरिसक्नु भएको हुनाले तपाईँले म यो गर्छु, यो गर्छु, यो गर्छु भनेर चाहिँ योजना बनाइरहँदाखेरि त्यहाँभित्र चुनौती पनि तपाईँले देख्नु भएको छ, बेरियरहरू पनि देख्नु भएको छ।
एकदमै एकदमै
ती बेरियरहरू चाहिँ के छन्? तपाईँले अहिले त्यो अध्यक्षको कुर्सीमा बस्दाखेरि देखेका बेरियरहरू के छन् त्यो चाहिँ
एकदमै छ। कस्तो छ भने अब हामी नि प्राइभेट सेक्टरबाट गर्नुपर्ने काम त बरु अलिकति केही ढिला हुन्छ, पुरा हुन्छ नै होइन, नभए भने पनि त्यसको विकल्प हामी तुरुन्तै जान सक्छौँ। तर जुन अर्को पक्षबाट हामीले प्राप्त गर्नुपर्ने सेवा र सुविधा र ऐन कानुनका कुराहरू सरकारसँग जोडिएको हुन्छ। हामीले विगतमा मलाई लाग्छ म नाटामा प्रवेश गरेदेखि नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुदृढीकरणको विमानस्थल त बन्यो, तर त्यसको चाहिँ त्यसले दिने सेवा र सुविधाहरू र त्यसको वातावरणमा अलिकति भिन्नता आउनु पर्यो भन्ने कुरा हामीले चाहिँ पटक पटक उठाउँदै आयौँ। अनि स्टलहरू पनि त्यो जब बनाइएको देखिन्छ कि पहिले नै प्लान नभएर पछि जोडेर टाँसेको सपिङ स्टलहरू होइन, विभिन्न खालको अब ग्रोसरी लगायत सबै चिजहरू छ। अब धेरै नै अब त्यो भनेर साध्यै छैन, तर त्यो भनेको मतलब हामीले दोष दिने होइन, त्यसलाई क्रमिक रूपमा सुधार गरौँ। जुन बन्ने बेलामा सायद अहिलेको जस्तो वातावरण थिएन, त्यति बेला ठिकै थियो होला, तर अहिलेको यति लामो समय पश्चात त्यसलाई त सुधार त गर्नु पऱ्यो नि। त्यो मानेमा हाम्रो चाहिँ नेपालको काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ साह्रै पछि छ कि त्यसको सुदृढीकरण गर्नु पर्यो। अब लगेजकै कुराहरू 3 घन्टा लाग्यो, 1 घन्टा दिल्ली काठमाडौँ 1 घन्टा 40 मिनटको 30 मिनटको फ्लाइटमा आएको मान्छेले 2 घन्टा त लगेजलाई यहाँ कुर्नुपर्छ। हामीले अरू कुनै सेवामा हामीले भ्याट मागेका छैनौँ। ट्राभल टुर अपरेटरले बेच्ने विदेशी मुद्रामा बेच्ने प्याकेजमा चाहिँ भ्याट छुट हुनु पर्यो भनेर माग गरिरहेका छौँ, तर त्यसमा अहिलेसम्म अब त्यति सकारात्मक दृष्टि पुगेको छैन। यसले अहिलेको यो जुन 1-2 वर्ष जुन हामी पर्यटनमा आगाउन तल गयौँ, ल टुरिस्टलाई भ्याट छुट भन्ने बित्तिकै के हुन्छ, एउटा मेसेज पोजिटिभ जान्छ कि भ्याट छुट भन्ने फेरि सबैमा भ्याट छुट हुने होइन, होटलमा भ्याट छुट हुँदैन, रेस्टुरेन्ट बिलमा भ्याट छुट हुँदैन, अन्यमा हुँदैन। खालि हामीले त्यो सबै कम्पनी जोडेर एउटा प्याकेज बनाउँछौँ, प्याकेजमा मात्रै भ्याट छुट हुने भनेको $100 बिलमा $10 मात्रै भ्याट छुट्ने हो, $90 त अलरेडी तिरिसकेको हुन्छ। त्यो $10 भ्याटको छुटको मेसेज भोलि बजारमा इन्टरनेसनल बजारमा जाँदा कसरी जान्छ त भन्दाखेरि ए ल टुरिस्टले त भ्याट तिर्नै नपर्ने रहेछ भन्ने हिसाबले जान्छ नि त्यो त। अब त्यो बुझाइ हुन त अब त्यो हिसाब किताब त उनीहरूले त खोज्दैनन्, तर बुझ्ने त बुझ्छन्, तर त्यो एउटा पोजिटिभ आस्पेक्ट हो। हामीले सरकारसँग यो अब हामी छिटै नै अर्थ मन्त्रालय आन्तरिक राजस्वसँग यो कुरामा पनि हामी छलफल गर्छौँ, किनभने बरु भिजा फी छुट दिनुभन्दा टुर अपरेटरको प्याकेजमा भ्याट छुट दिनु सरकारलाई त्यसबाट बढी सरकारलाई पनि घाटा कम हुन्छ र हामीलाई पनि प्रवर्धन गर्ने एउटा ल तिमीहरूलाई भ्याट छुट छ किन नेपाल नआउने यो मौकामा, भ्याट छुट भनेर सधैँलाई होइन, 1 वर्षलाई 2 वर्षलाई कतिसम्म एउटा पिरियड राखेर दिउँ न, त्यो इफेक्टिभ भयो भने त त्यसलाई कन्टिन्यू गर्न सकिन्छ। यस्ता कुराहरू पनि अब निरन्तर रूपमा हामीले चाहिँ सरकारसँग उठाइ नै राखेका छौँ। अब सवारी साधनकै कुरा, आज हामीसँग लग्जरी विलासी सवारी साधन छैन। अहिले जुन हाम्रो यहाँ सर्टेन केही टोयोटा र केही निसान ब्रान्डका टुरिस्ट कोचहरू छन्, त्यो भनेको बाहिर एकदम साधारण पब्लिकलाई चाहिँ युज हुने भेहिकलहरू हो, टुरिस्टको लेभलको होइन। तर हामी जुन भन्सार दर 80-85% भन्सार छ, त्यसको त्यति ठुलो भन्सारको कारणले गर्दा हामी लग्जरी कोच झिकाउन सकेका छैनौँ। आज हामीसँग मर्सिडिज, BMW, भोल्भोका गाडी नै छैनन्। हामी सबै भारतीय गाडीलाई चाहिँ एसेम्बल गरेर ल्याएर यहाँ चाहिँ कोच बनाएर चलाउनु परिराखेको छ। भने हामीले कम्पिटिसन गर्ने युरोपियन मुलुकहरूसँग, जुन विकसित मुलुकहरूसँग, सिङ्गापुर, थाइल्यान्ड, मलेसियासँग, तर हाम्रो पूर्वाधार हेरौँ न त, टुरिज्ममा हामीले सेवामा दिने पूर्वाधार हेरौँ न त, हामी कति पछाडि छौँ। तर एउटा कुरो चाहिँ मान्नुपर्छ कि हामीले हाम्रो व्यवसायीहरूलाई अहिले रेस्टुरेन्टमा जुन किसिमको लगानी भएको छ त्यो कहीँ बाहिरको भन्दा कम छैन। फेरि होटलहरू पनि आउँदै हुन्छ, नयाँ लगानी आउँदैछ। हामी चाहिँ लगानीमा त्यसरी अग्रसरता छौँ, तर त्यो लगानीलाई चाहिँ सपोर्ट गर्ने अरू इन्फ्रास्ट्रक्चर चाहिँ सरकार पछि छ कि।
सुरक्षित गर्ने।
मैले भने हामीले भन्सार छुट देऊ भनेको होइन, जस्तो कि अहिले 80% भन्सार कुनै एउटा चाहिँ व्यवसायीले सामान त खरिद गर्यो त्यसमा 80% र कार्गो हकमा 265% भन्सार एउटा गाडी तिर्नुपर्छ। इन्डियामा 5 लाखमा पाइने गाडी हामीले 24 लाख यहाँ तिर्नुपर्छ। भनेपछि हामी कसरी प्रतिस्पर्धी हुन्छौँ त?
यो कुरोमा चाहिँ सरकारले पनि अलिकति ध्यान दिनुपर्छ, किनभने हाम्रो सेवा भनेको अहिले काठमाडौँमा बेसिकली स्पेसली अहिले जुन हामी टुरिस्ट ट्रायङ्गलमा छौँ, काठमाडौँ, पोखरा, लुम्बिनी, चितवन, यसमा सवारी साधनको बाहेक अर्को प्रयोग कमै हुन्छ। बाई एयर जाने हो भने वान लेग जाला, फर्केर आउँदाखेरि त ऊ बाई रोडै आउनुपर्ने हुन्छ। जस्तो पोखराबाट चितवन जानुपर्ने के छ हामीसँग विकल्प छैन नि, हामीले त सवारी साधन युज गर्नै पर्यो। अब सवारी साधन युज गर्नुपर्ने हाम्रो बाध्यता छ, तर भन्सारको कारणले गर्दा जुन यो चाहिँ कारणले गर्दा यति धेरै महँगो पऱ्यो कि हामीसँग अहिले तपाईँ बजारमा हेर्नुहोस् कुन चाहिँ लग्जरी भेहिकल छ हामीसँग, उही जेनरल पब्लिक जुन हामीले युज गर्ने बाहेक टुरिस्टको लागि भने हामीसँग छुट्टै भेहिकल त छँदै छैन नि। अलि हाम्रो प्रोडक्ट अलिकति सस्तो भएको कारण पनि त्यही हो कि सस्तो गर्नु पऱ्यो, किन हामीले भ्यालु एडै गर्न सक्दैनौँ। तपाईँले एउटा कुनै क्लाइन्टलाई बिएमडब्लूमा राखेर लानुहोस् न, दिनको चाहिँ उसले चाहिँ $500 तिर्न सक्छ, तिर्ला, तर त्यही चिजले एउटा साधारण गाडीमा लग्यो भने त हामीले पनि त $500 चार्ज गर्नु त मिलेन नि, हामीले त $50मै बेच्नु पऱ्यो होला आफ्नो कुनै प्रोडक्ट। त्यसै कारणले जुन अब यो हामीलाई पनि यो लगानीको अलिकति बढी भएको भएर भ्यालु एडमा पनि यसको इफेक्ट परेको छ र यसको समग्र फेरि लङ टर्ममा त गभर्मेन्टलाई धक्का लाग्छ। मैले कम्पनीकोमा मैले गाडी किनेर मेरो कम्पनीमा राखेँ भने त म त त्यसलाई वर्षै रूपमा डेप्रिसिएसन कट्टा गर्छु, सरकारले लिएको 260% त म त फिर्ता लिइसक्छु। कोही लगानी गर्न मात्रै एकचोटि धेरै पैसा पर्ने हो, तर लङ टर्ममा त एउटा कम्पनीको नाममा भएको सवारी साधनको पैसा त उसले फिर्ता लिइसकेको हुन्छ, तर त्यसले दिने सेवामा त असर त पर्यो नि।
अब अध्यक्ष, हामी अन्तिममा छौँ। यहाँले भन्नुभयो धेरै यस्ता कठिनाइहरू, चुनौतीहरू, बेरियरहरू छन् हामीसँग, तथापि हामीले पर्यटन क्षेत्रलाई पुनरुत्थान गर्नुपर्नेछ, त्यो हाम्रो दायित्व छ। र तपाईँ जस्तो नाटा, टान लगायतका पर्यटन क्षेत्रका यावत संस्थाहरू छन्, ती संस्थाहरूप्रति हाम्रो आशा छ पर्यटन क्षेत्रलाई पुनरुत्थान गर्नका लागि यी संस्थाहरू क्रियाशील रहन्छन् भन्ने त्यो आशालाई जीवित राख्दै आगामी दिनमा काम गर्ने यहाँको उत्साह, यहाँको अग्रसरता बढोस्, हामी पनि त्यो चाहन्छौँ। र तपाईँलाई यो नवनिर्वाचित अध्यक्ष हुनुभएको छ, यहाँलाई पनि धेरै धेरै बधाई। धेरै अन्तिममा तपाईँका आम व्यवसायीहरूलाई छोटोमा के भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
अहिलेको यो वर्तमान अवस्था हामीले आफ्नो व्यवसाय वृद्धि होइन कि व्यवसायलाई पुनरुत्थान गर्ने अवस्था हो। त्यसमा सबै साथीभाइ, सबै स्टेक होल्डर, नाटाका मात्रै नभएर टानका हुनुहुन्छ, हानका हुनुहुन्छ, सबै स्टेक होल्डरले अहिले हामी सबैले मिलेर आफ्नो क्षेत्रको सक्दो योगदान गरेर यसलाई चाहिँ पुनर्स्थापित गराउने हो है। अब जब हामी पुनर्स्थापित हुन्छौँ, अहिले पर्यटकहरूमा विश्वसनीयता बढ्छ र जब आगमन हुन्छ त्यसपछि मात्रै हामीले चाहिँ प्रवर्धनमा जाने हो। र सरकारसँग पनि मेरो विशेष आग्रह र अनुरोध के छ भने सम्पूर्ण पर्यटन व्यवसायको तर्फबाट जुन हाम्रो अहिले भूकम्पबाट क्षति भएका हाम्रा ऐतिहासिक स्थलहरू छ, यसको पुनर्निर्माण एकदम तदारुकताका साथ डे एन्ड नाइट 24 घन्टा, हाम्रो 8 घन्टे सिफ्टले हुँदैन, डे एन्ड नाइट काम गरेर यसलाई छिटोभन्दा छिटो यसलाई चाहिँ पहिलाकै अवस्थामा र पहिलाको भन्दा अझ अझ बढी प्रभावकारी र प्रदर्शनयुक्त हिसाबले चाहिँ बनाइनुपर्छ। त्यो नै हाम्रो अहिले टुरिज्म मार्केटिङको मेन टुल भनेकै हाम्रा जुन ऐतिहासिक धरोहरहरू यथावत छन् है, रिइन्स्टेट भइसके है भन्ने कुरो मेसेज दियो भने बाँकी कुरालाई त हामी जसरी पनि हिजो द्वन्द्वकालमा पनि हामीले चलाएकै थियौँ जसो तसो गरेर भने अरू एक्सटर्नल जुन जति पनि फोर्सेसहरूको हाम्रो असर छ त्यसलाई त हामी जसरी पनि त्यसलाई त हामी मोटिभेट के त्यसलाई मोबिलाइज गर्छौँ। तर जुन देखिने, जुन आँखाले प्रष्टै देखिने चिजलाई त झुटो बोल्नु त भएन नि, त्यो चिज चाहिँ सरकारबाट बन्नु पऱ्यो। यसमा हामी निजी प्राइभेट सेक्टर पनि अब टुरिज्म सेक्टर पनि यसलाई चाहिँ तयार छौँ सहयोग गर्नुको लागि।
हुन्छ, आजको यो महत्त्वपूर्ण यहाँले समय दिनुभयो र यहाँलाई आगामी कार्यकालको पनि शुभकामना र यहाँको प्रतिबद्धता अनुसार कार्यान्वयन होस्। हामी पनि तपाईँहरूसँग साथमै छौँ, तपाईँहरूलाई खबरदारी गर्न, सहयोग गर्न हामी पनि साथमै छौँ। यहाँलाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि हाम्रो नाटाको तर्फबाट र समग्र पर्यटन व्यवसायको तर्फबाट मेरो भनाइ र भावनाहरू राख्ने अवसर दिनुभएकोमा यस मिडियालाई पनि धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नाटाका नवनिर्वाचित अध्यक्ष मधुसूदन आचार्यज्यूसँग। उहाँसँग थुप्रै चुनौतीहरू छन्, थुप्रै व्यवधानहरू छन् अगाडि, तथापि चिर्न सक्ने सामर्थ्य पनि उहाँमा छ। योभन्दा अगाडि नाटाकै विभिन्न तहमा रहेर काम गरिसक्नुभएका आचार्यको आगामी दिन सुखमय, अझ सफलता चुम्ने अवस्थाको स्थिति होस् र व्यक्त गरिएका बोलिएका कुराहरू व्यवहारमा पुरा गर्न सक्ने सामर्थ्यको विकास होस्। त्यसका लागि तपाईँ हामी सबैको खबरदारी, र आवश्यक ठाउँमा सहयोग पनि आवश्यक हुन्छ। यति भन्दै आजको यो डेभलपमेन्ट फोरमको एपिसोड यति नै। भोलि हामी पुनः अरू थप विषय र प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि म शिव अधिकारी लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।